तिमी राम्रोसँग सुतेनौ कि क्या हो? आँखा मुनि त डार्क सर्कल छ नि। कि रातभरि केटीहरूसँग कुरा गरेर बस्यो कि क्या हो? आज त हिरो देखेछ यार मेरो हिरो। म त केही खोट निकाल्नै सक्दिनँ।
म्यारिज भनेको चाहिँ एक दिन ल she is mine अनि he is mine भनेर पुग्दैन, एभ्री डे वर्क गर्नुपर्छ, कुनै दिन छुट्टी पनि भएन।
तपाईँले जिन्दगीभर कमिट गर्छु भनेर बिहा गर्नुहुन्छ नि त होइन? यो मान्छेसँग म जिन्दगी बिताउँछु, यो घर मेरो संसार हो भनेर जानुहुन्छ नि त होइन? वा यही नै मेरो दुलै नै मेरो सबै थोक हो, मेरो संसारै उसकै वरिपरि घुम्नेछ नै सोच्नु पऱ्यो क्या बिहा गर्दाखेरि नै।
उहाँ एकदमै, she always looks stunning. उहाँले वेयर गर्ने अटायर भन्दा पनि उहाँले जुन कन्फिडेन्स र जुन त्यो वार्मथ वेयर गर्नुहुन्छ, सायद त्यो नै हो कि उहाँको चार्मको कुरा। अनि that is always so beautiful र वेलकमिङ।
सुरुमा त बधाई छ, यति राम्रो फिल्म लिएर आइसक्नु भएको छ, दर्शकहरू रोइसक्नु भएको छ, एक हिसाबले सफलता पाइसक्नु भएको छ सारङबाट।
तपाईँले हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
अवश्य पनि के भन्ने बबाल, धेरै राम्रो। अनि एभ्री सबै बच्चाको बाबा मम्मीले प्लस बच्चाले पनि हेर्नुपर्ने फिल्म मलाई जहाँसम्म
सक्यो, उहाँ हाम्रो एम्बेसडर आजदेखि, हामी बोल्नै परेन अब।
एब्सोल्युटली, चाहिएकै त्यही हो। हो नि।
सो फिल्ममा अब तपाईँहरूको सम्बन्धको, अब मैले फिल्म नखोले पनि ट्रेलरमा त देखाइएकै छ दुईजनाको सम्बन्ध बिग्रिरहेको छ होइन, के कुराले सम्बन्ध बिग्रिँदो रहेछ अनि केटीहरूलाई फकाउन कतिको साह्रो पर्ने रहेछ?
केटीहरूलाई फकाउनु बच्चा हराउनु पर्दो रहेछ।
अलि अलि इरेस्पोन्सिबल हुँदा सम्बन्ध बिग्रिन्छ सायद। तपाईँले समय होइन, त्यो जति नै अरू थोकमा काम, लाइक कामहरूमा अरूमा अक्युपाइड भए पनि तपाईँले परिवारमा प्रपरली टाइम दिनु भएन भने त्यो चाहिँ सम्हालेर राख्न सक्नुहुन्न। It has got nothing to do with wealth, status, अरू केही कुरा, बट त्यो जोड्नलाई समय र त्यो अन्डरस्ट्यान्डिङ नै चाहिँदो रहेछ। अनि सायद त्यसकै कमीले होला कि त्यो बिस्तारै बिस्तारै टाढी नै हुँदो रहेछ। सो त्यही नै अलिकति देखिन्छ पनि होइन। अनि त्यसलाई सर्ट आउट गर्दा ऊ इरिभर्सिबल पनि होइन, we can always reverse it back पनि, given it's not reach the breaking point, absolute breaking point where we cannot get back from.
Okay, जस्तो कि अब फिल्ममा होइन, अब विशेष गरी फिल्ममा पनि रियलमा पनि छोरा मान्छेहरू कमाउन गइसकेपछि होइन अलिकति फ्यामिलीलाई टाइम नदिने, मैले फ्यामिलीकै लागि कमाइरहेको छु भन्ने एउटा मेल इगो पनि आउने रहेछ, फ्यामिलीकै लागि कमाइरहेको छु उल्टै नबुझिदिने भन्ने खालको होइन। सो यो सबै फिल्म खेलिसकेपछि तपाईँमा चाहिँ यस्तो के कुरा आयो जसले चाहिँ म पछि भोलि मेरो वैवाहिक सम्बन्धमा यो कुरा चाहिँ आउन दिन्न भनेर तपाईँ आफैले चाहिँ के सिक्नुभयो फिल्मबाट?
लर्निङ
Yeah, actually धेरै कुरा सिकेँ, because अलिकति चाहिँ होइन, तपाईँ मेबी कुनै कुनै बेला चाहँदा नचाहँदै पनि अलिक टेकन फर ग्रान्टेड लिनुहुन्छ कि ए भइ त हाल्छ नि, ठिकै त छ नि भनेर। तर त्यो गर्नु चाहिँ एकदमै लाइक नहुने नै कुरा हो कि, because त्यसले चाहिँ डेफिनेटली आज नल्याउला, एक महिना नल्याउला, तर बिस्तारै कालान्तरमा त्यसले चाहिँ बिगार्छ बिगार्छ। सो त्यो कुराले तपाईँले कसरी ब्यालेन्स गर्न सक्नुहुन्छ, तपाईँको कम्युनिकेसन कस्तो छ पार्टनरसँग, अनि तपाईँले कसरी मिलाएर राख्नुहुन्छ, अब दुईजनाको समन्वयको कुरा त हो नि, त्यसलाई मिलाउन चाहिँ सक्नु पर्दो रहेछ।
ओके, उसो त तपाईँले रियल लाइफबाटै धेरै सिकिसक्नु भएको छ, फिल्मबाट सिक्नै पर्दैन, बच्चा पनि होइन श्रीमान पनि वैवाहिक सम्बन्ध राम्रो पनि भइरहेछ होइन। सो विशेष गरी यो सम्बन्धलाई राम्रो बनाउने भनौँ न सूत्र चाहिँ के रहेछ त? सूत्र टिभीबाटै भन्नु।
कम्युनिकेसन नै हो जस्तो लाग्छ मलाई। जुन फिल्मले पनि बताइरहेको छ होइन, दुईजना एकअर्कासँग कम्युनिकेटै गर्दैनन्, भेटे कि खालि डिभोर्सकै कुरा गरिरहेछन्, खालि झगडै मात्रै गरिरहेछन् भन्छन्, मिलौँ भन्ने नै छैन मेन्टालिटी भन्ने चाहिँ गाह्रो हुन्छ रिलेसनसिपमा। किनभने म्यारेज भन्ने एउटा यस्तो इन्स्टिट्युसन हो जसमा तपाईँले एभ्री डे वर्क गर्नुपर्छ। बिहा गऱ्यो ए she is mine he is mine भनेर चाहिँ हुँदैन होइन। एभ्री डे तपाईँले उति नै एनर्जी, उति नै पेसेन्स, उति नै लभ देखाउनु जरुरी छ आफ्नो पार्टनरलाई जस्तो लाग्छ मलाई चाहिँ। स्पेसली बच्चा भइसकेपछि झन् त्यो फिमेलमा एउटा एकदमै त्यो लोनलिनेस जस्तो आउँछ कि लाइक ओ यो बच्चा नै मेरो संसार हो क्या हो, ला अब योभन्दा बाहिर मेरो के भन्ने, त्यतिखेर त झन् मेजर सपोर्ट चाहिन्छ होइन, फ्यामिलीको, हस्बेन्डको, मेन त आफ्नो बेटर हाफको। सो त्यो खालको कम्युनिकेसनको ग्याप हुने बित्तिकै सानसानो कुरामा पनि भनौँ न बाधा अवरोध आउनु थाल्ने, तिललाई पनि पहाड बनाइदिने हुन्छ नि, झन् झगडै झगडा गर्ने, झन् डिस्टेन्स आउने, फाटै आउने लास्टमा, त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, विशेष गरी तपाईँको चाहिँ सन्तान प्राप्त भएपछि, छोरा प्राप्त भएपछि तपाईँहरूको श्रीमान श्रीमतीको सम्बन्धमा अझ सुमधुर भएको छ कि थोरै डिस्टेन्स आएको छ कि कस्तो भएको छ?
सुपर सुमधुर भएछ। आज ड्याडी ड्युटी गरिरहनु भएको छ मेरो हस्बेन्ड, जब म यहाँ स्पेसल स्क्रिनिङ अटेन्ड गरिरहेको छु। सो हामी एकदमै हाम्रो कोर्डियल छ। हामी चाहिँ ऊ बिजी हुँदा मैले फुल टाइम आव्यानलाई दिने, अरू कुरा थाँती राखेर भए पनि म बिजी हुँदा उसले अफिस हाफ छुट्टी लिएर जाने हो कि के गर्ने हो गर्ने, प्लस त्यही माथि घरमा अरू मेरो सासू पनि होइसिन्छ, एकदम सपोर्टिभ, एकदम माया गर्ने, जहिले पनि प्रगति गरोस् भन्ने खालको मनसाय राख्ने सासू होइसिन्छ। सो त्यो भएर हाम्रो चाहिँ सजिलो छ इन अ वे। हाम्रो चाहिँ एकदमै डिभाइडेड ड्युटिज छ बच्चालाई लिएर।
जस्तो कि तपाईँले भन्नुभयो म्यारिज भनेको चाहिँ एक दिन ल she is mine अनि he is mine भनेर पुग्दैन, एभ्री डे वर्क गर्नुपर्छ, कुनै दिन छुट्टी पनि भएन भन्ने खालको कुरा भयो होइन। सो कतिको गलिँदो रहेछ त्यो रेस्पोन्सिबिलिटीबाट अब त होइन?
त्यसलाई प्रेसर लिनु भएन, त्यसलाई प्रेसरको रूपमा लिनु भएन। तपाईँले जिन्दगीभर कमिट गर्छु भनेर बिहा गर्नुहुन्छ नि त होइन, यो मान्छेसँग म जिन्दगी बिताउँछु, यो घर मेरो संसार हो भनेर जानुहुन्छ नि त होइन। वा यही नै मेरो दुलै नै मेरो सबै थोक हो, मेरो संसारै उसकै वरिपरि घुम्नेछ नै सोच्नु पऱ्यो कि बिहा गर्दाखेरि नै। त्यति सोचेर बिहा गर्नुभयो भने then there is no pressure, no work, nothing, smoothly आफै गइहाल्छ।
ओके, फिल्ममा ऋचाजी झनक्क रिसाउने अनि कति छिटो फकिने पनि होइन, एकदम सफामा नि सफामा नि छिटो फकिने छिटो रिसाउने, रियलमा कस्तो हुनुहुन्छ, कतिको म्याच हुन्छ? छिटो झनक्क रिसाउने
रियलमा मैले उहाँले त्यति रिसाएको देखेको छैन। एक्चुली हामी जहिले प्लेफुल नै हुन्छौँ होइन, बरु गफ गऱ्यो, गुफी भयो होइन, तर त्यो झगडा त्यस्तो त्यो अथवा उहाँलाई झ्याप्प रिसाएको चाहिँ मैले अहिलेसम्म खासै देखाएको छैन,
भनेपछि फकाउनु परेको छैन तपाईँले।
खासै परेको छैन।
उहाँ चाहिँ कतिको झन्किनु हुनुहुन्छ? उहाँ त झन् एक करोड भएपछि अब त्यो खालको क्यारेक्टर रियल हुन्छ।
त्यस्तो छैन। अब उत्पललाई मैले सिनेमाभन्दा धेरै अगाडिदेखि चिने। अब हाम्रो एउटा ग्रुप अफ फ्रेन्ड्सै छौँ हामी होइन, जहाँ हामी 6-7 जना साथीहरू छौँ, रमाइलो गर्छौँ, कसैको घरमा भेट्छौँ, कहिले हुन्छ नि जस हामी भेटिरहेको हुन्छौँ। त्यही भएर मैले उसलाई अलिक अगाडिदेखि, तर सारङ्गको यो जर्नीमा चाहिँ अझै धेरै नै राम्रोसँग चिन्ने मौका पाएँ। एकदमै डिसिप्लिन छ ऊ सेटमा पनि, एकदम प्रोफेसनल, आफ्नो लाइन्सहरू टक्क रेडी गरेर आउने हुन्छ नि। अनि सुटिङ छैन भने पनि धेरै गफ गरेर नबस्ने, टक्क आफ्नै जोनमा बस्ने, त्यस्तो खालको छ। एकदम फ्रेन्डली छ, एकदमै एउटा गुड एक्टरमा हुनुपर्ने सबै खालको गुण छ उसँग।
ओके, उहाँको नि यत्रो तारिफ गरेपछि त मलाई पनि केही बोल्न मन लाग्यो भने I think मनमा नै सोची पनि सक्नुभयो होला होइन। ऋचा ma'am as an actor कस्तो लाग्छ?
She is super comfortable because मेरो सेकेन्ड मात्र सिनेमा हो होइन, अनि she's been working for over a decade, अनि उहाँले जति त्यो एक्सपिरियन्स ल्याउनु भएको छ, it's very easy to get like tucked up के। अनि तपाईँ यस्तो होइन ठिक छ त यस्तो, अनि that might make other person intimidated, तर सायद हामी साथी भएर पनि होला, but at the same time she's a fabulous fabulous co actor. त्यो because एउटा एक्टरको को एक्टर राम्रो भएन भने उसको पर्फर्मेन्स पनि राम्रो हुँदैन। अनि if I'm looking like any bit good, credit goes to her and the director Prashant sir, so you can जज from that.
Okay, जस्तो कि अब आज थोरै क्यारेक्टरमै जाउँ होइन, दुवैजनाले अब ब्ल्याक कलरको ड्रेस म्याचिङ पनि गरेर आउनु भएको छ होइन। एकैछिन उहाँ म्यारिड हो, उहाँको छोरा छ, बिर्सेर तपाईँ एकैछिन पर्दामा जाउँ। दर्पणको आमा कस्तो लागिरहेको छ आज? दर्पणको आमालाई दर्पणको बुबाको नजरले कस्तो देखिराख्नु भएको छ?
किन झगडा गर्यो होला यति राम्री मान्छेसँग भन न।
I know, right? Absolutely. I mean, something मेरो दिमागमा रङ होला
हेरेर तारिफ गर्नुहोस् न आज उहाँको लुक्सलाई लिएर स्पेसली।
होइन, उहाँ एकदमै she always looks stunning. उहाँले वेयर गर्ने अटायर भन्दा पनि उहाँले जुन कन्फिडेन्स र जुन त्यो वार्मथ वेयर गर्नुहुन्छ, सायद त्यो नै हो कि उहाँको चामको कुरा, अनि that is always so beautiful र वेलकमिङ।
अब दर्पणको बाबालाई पनि त अब फिल्मभरि गाली गरिरहेको छ, धेरै माया गर्नै पाएको छैन, त्यो बाजेको चाहिँ माया स्वरूप केही शब्दहरू उहाँको लुक्सलाई लिएर।
मैले उसलाई भन्छ तिमी त के हिरै हिरा लिएर आएको छौ भनेर अघि नै। अनि यो त ट्रेलर हो, अब प्रिमियरमा अझै धेरै हिरा लिएर आउँछु भनिरहेको थियो होइन। तर उत्पलको पर्सनालिटी नै हेरौँ न होइन, उसले बोल्ने शैली, उसको डिसिप्लिन, उसको हरेक कुरा एटिकेट हुन्छ नि, एकदमै एकदमै कस्तो राम्रोसँग उसले आफूले आफूलाई क्यारी गर्छ जस्तो लाग्छ मलाई। सो अब त्यो साथी भएर पनि होला, त्यो धेरै खोटहरू देखाएको पनि छैन मैले उसको। अब त्यही हो, अब यस्तै प्रिमियरमा यस्तै इभेन्टमा भेट हुन्छ हाम्रो, अरू बेला त्यसरी भेट भएको छैन। यो अहिले त झन् भएकै छैन, बरु पहिला हुन्थ्यो। हाम्रो अरू साथीहरू बिजी भएर पनि हुन पाएको छैन। तर त्यही नै हो, is a fabulous human being. सबभन्दा ठुलो त तपाईँ राम्रो ह्युमन बिङ हुनु पऱ्यो, त्यस पछाडि एक्टर, त्यस पछाडि साथी, अरू सबै कुराहरू आउँछ। र एकदमै I feel blessed Utpal चाहिँ यो सिनेमामा इन्भल्भ हुन पायो। मैले अलिकति अलिकति स्ट्रिङहरू पुल गरेको थिएँ उसलाई यो सिनेमामा आबद्ध गराउनको लागि, which worked and worked fantastically भन्छु म।
ओके, विशेष गरी अहिले त तारिफ गर्नुभयो तर फिल्ममा खोटै खोट छ कि अब अहिले चाहिँ यही ड्रेसिङ सेन्सलाई नै लिएर यो तिम्रो ट्याग भएन यो भएन भन्ने तरिकाले गाली गरौँ न फिल्मको स्टाइलमा के, डाइलगै चाहिँ चाहिएन फिल्मको होइन, खोट देखाउनु पऱ्यो कि एकअर्कालाई गाली गर्दै होला, चित्तै बुझाएको छैन कि तपाईँलाई?
ओहो, अब कस्तो त्यो त नआउने चिज होइन।
है
आज त हिरो देखेछ यार मेरो हिरो, म त केही खोट निकाल्नै सक्दिनँ। तिमी राम्रोसँग सुतेनौ कि क्या हो? आँखा मुनि त डार्क सर्कल छ नि, कि रातभरि केटीहरूसँग कुरा गरेर बस्यो कि क्या हो?
तपाईँ पनि निकाल्नु न, एट the same time तपाईँ पनि कम हुनुहुन्न नि।
होइन, म के खोट निकाल्नु, उहाँ पर्फेक्ट हुनुहुन्छ, मैले के खोट निकालौँ भने
पर्फेक्ट हुनुहुन्छ बट फिल्मको थोरै ट्रेलर अझै अझै देखाउनु
ऊ त्यस्तो जेन्टलम्यान हो, केटीहरूलाई खोट देखाउँदैन।
होइन। दर्पणको बाबालाई भनिरहेको छु कि म, दर्पणको बाबा फिल्मभरि खोट देखाउनु भयो, अब पनि देखाएर थोरै गाली गर्नुहोस् न,
ए राम,
होइन, अरे गाली नै गर्नुपर्ने।
गर्नु पऱ्यो।
घर जानु पऱ्यो, दर्पण एक्लै होला होइन, जुस उस खुवाउनु दिनु पऱ्यो होइन, फिल्मभरि जुस खुवाइराख्नु भएको छ, बिचराले जुस खाए खाएन।
अरे
गाली त के गर्नु होइन, बट या यो एकदमै फाबुलस एक्सपिरियन्स छ।
सारङ्ग टूमा गरौँला हामी एकअर्कालाई अझै गाली बन्यो भने।
या
Thank you so much for your time, तपाईँहरूको समयको लागि। अनि दुवैजनालाई सफलताको शुभकामना, पुरै फिल्मको टिमलाई नै।
thank you.
Thank you so much. Thank you.
Magh 25 February 7।
See you at theaters.
Okay, thank you.